संविधानले जीवनसाथी छान्ने आधार दिएको छ। जात र धर्मको आधारमा विभेद गरिएको छैन, तर फरक जातिसँगको प्रेम र विवाहमा समाजको क्रूरता भने हटेको छैन। हाँसिलो मुहार, पातलो दारी जुङ्गा, रङ्गी बिरङ्गी सर्ट, शिरमा ढाकाटोपी, पिठ्यौमा ब्याग अनि ब्यागमा उनिएको नेपालको राष्ट्रिय झण्डा। सोमबारदेखि सामाजिक सञ्जालमा यो तस्बिर अत्यन्त भाइरल भइरहेको छ। उनी हुन् जाजरकोट भेरी नगरपालिका 4 राना गाउँका नवराज विक। उनले अन्तर्जातीय प्रेम गरे, प्रेमिकासँग विवाह गर्न खोजे, बदलामा उनको जीवन सकियो। पश्चिम रुकुम चौर हजारी नगरपालिका 8 सोतीमा गाउँलेको कुटाइबाट उनको मृत्यु भयो। उनीसँगै टीकाराम सुनारको पनि हत्या भयो। गाउँलेले नवराज र टीकारामको ज्यान लिएको अघिल्लो दिन बुटवलमा कथित तल्लो जात भएकै कारण 15 वर्षीय किशोरीले आत्महत्याको बाटो रोजिन्। रातको समयमा केटासँग हिँडेको भन्दै थानीयले केटाको घरमा हुलिदिए, तर केटाको परिवारले घरमा पस्न दिएनन्, आफ्नै परिवारले साथ दिएनन्। त्यसपछि उनले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान देखिएको छ। यो जातीय विभेदले निम्त्याएको घटना, दुलही लिन गएको छोराको शव आयो। हामी 21औं शताब्दीको दोस्रो दशकको अन्त्यतिर छौँ। नेपालको संविधान 2072 को प्रस्तावमै जातीय छुवाछुत अन्त्य गर्ने उल्लेख छ। विक्रमसम्म 2063मै छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। जातीय समानता र न्यायबारे ठुल्ठुला भाषण हुन्छन्, तर अन्तर्जातीय विवाह वा सम्बन्धकै कारण नवराजहरूको मृत्यु हुन्छ। बुटवलको घटनामा त केटी र केटा बोलेको मात्र भनिएको छ। त्यतिकै आधारमा केटामाथि सामूहिक दुर्व्यवहार भएर उनले आत्महत्या गर्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना गरिएको देखिन्छ। यी घटना सार्वजनिक भएपछि अभिनेत्री मनिषा कोइरालाले ट्विट गरेकी छिन्, हामी अझ यस्तो अँध्यारोमा छौँ भने के का लागि विकास? के हामीले मान्छे हुनुको मूल मान्यता गुमायौँ? नेपाल मानव अधिकार आयोगकी आयुक्त मोहना अन्सारी यी दुई घटनालाई बर्बरताको पराकाष्ठा मान्छिन्। दलितलाई घृणित व्यवहार गर्न उपल्लो जातिलाई अधिकार प्राप्त भए जस्तो देखिन्छ। यो अमानवीयताको हद हो, उनले भन्छिन्। ती किशोरीको आत्महत्या होइन, हत्या भएको, बलात्कार गर्न प्रोत्साहित गरिएको छ। बलात्कार भयो भएन अनुसन्धान आवश्यक छ, उनी भन्छिन्। लामो समयदेखि अन्तर्जातीय विवाहबारे अध्ययन गर्दै आएका अनुसन्धानकर्मी शिवहरि ज्ञवाली भन्छन्, जातले शक्तिमा पुग्ने राज्य संरचना हाम्रो। सशस्त्र युद्धले त्यसलाई भत्काउन खोजेको थियो, तर ब्राह्मण पृष्ठभूमिका केन्द्रीय नेता तथा स्थानीय कार्यकर्तामा युद्ध सकिएपछि जातप्रतिको मोह फेरि पलायो। नवराज र टीकारामको हत्या भएको रुकुम पश्चिमबाट प्रतिनिधि सभामा जनार्दन शर्माले प्रतिनिधित्व गर्दछन्। नवराजको घर भएको जाजरकोटबाट शक्तिबहादुर बस्नेत वनमन्त्री छन्। शर्मा नेकपाका स्थायी कमिटी सदस्य र कर्णाली प्रदेश इन्चार्ज। शर्माले सामाजिक सञ्जाल मार्फत घटनाको भर्सना गर्दै निष्पक्ष छानबिन गर्न आग्रह पनि गरेका छन्। तर जति आधुनिक र सभ्य भएको भनिए पनि दलितमाथिको सामूहिक अपराध अन्त्य हुने छाँटकाट नदेखिएको अधिकारकर्मीहरूको भनाइ छ। यसै विषयलाई लिएर अमेरिकामा रहेकी अभिनेत्री जल शाहले पनि नेपालमा भएको अन्तर्जातीय प्रेमका कारण जाजरकोटमा 19 वर्षीय नवराज विक र उनका दुई साथीको हत्या भएको विरोध गरेकी छिन्। जातलाई लिएर नेपालमा भएको हत्याको अभिनेत्री शाहले आश्चर्यता प्रकट गरेकी छिन्। जातलाई लिएर हत्या अपराधीहरूको अन्धविश्वासको कारणले पीडितले उनीहरूको बेइज्जत गर्यो वा समान संस्कृति सहितको समुदाय वा धर्मको सिद्धान्तको उल्लङ्घन गर्यो वा गर्छ भन्ने सोच राख्नु आफैमा लज्जास्पद कुरा हो। यो कस्तो गलत प्रचलन। कसैले पनि आफ्नो जातको आधारमा कसैले ज्यान लिने अधिकार छैन। केही देशहरूको न्याय प्रणालीले विद्यमान कानुनहरूको कार्यान्वयनको कमीले होस् या त परिवारको सम्मानको नाममा हुने भेदभावका कारणले होस्, कडा दण्ड वा मुद्दा नै चलाइँदैन। यो कस्तो विडम्बना। अपराधीलाई तत्काल कडाभन्दा कडा सजाय होस्, अभिनेत्री जल शाहले लेखेकी छिन्। यस्तो छ घटनाबारे मृतक नवराज विककी आमा उर्मिलाको भनाइ जस्ताको तस्तै। नवराजले भर्खरै 12 कक्षा पास गरेको थियो। ऊ अहिले 20 वर्षको भयो। ऊ मेरो एकमात्र छोरा हो। 12 कक्षा पास गरेर अहिले प्रहरीमा भर्तीको लागि देखिएको पनि थियो, तर यस्तो भइदियो, मेरो छोरालाई नै मारिदिएछन्। प्रहरीमा भर्ती हुन ठिक्क भएर बसेको थियो। अरू सबैमा पास भएर इन्टरभ्यू मात्रै बाँकी थियो भन्थ्यो। भाइरसले गर्दा जताततै कठिन भएको थियो र हामी पनि यसै कारण प्रभावित थियौँ। जनतन घर चलेकै थियो, सुख दुःख बाँचेकै थियौँ। हिजो शनिबार भएकाले उसले आफैले खाना बनायो। कपाल पनि लामो भएकाले कपाल काट्न जा भने।
गयो तर सबै बन्द भएकाले नकाटी फर्कियो। हामीलाई पनि खाना खुवायो। शनिबार भएकाले मैले लुगा धुने नुहाउने काम गरेँ। 1 बजेको हुँदो हो छोरा घरबाट निस्केको, कतै जान्छु भनेर भनेन। ऊ त्यतिखेर निस्केको थियो। आज मलाई जे परेछ त्यो कसैलाई पर्यो होला र? हामी पीडितलाई कसले न्याय दिने? त्यो केटी सुषमा मल्ललाई घरमै आउँदा चिनेकै हुँ, तर उसले आफू मेरी छोरीको साथी हुँ भन्थी मलाई। यतातिर छोरीतिर सम्बन्ध भएको भन्ने बल्ल चैत्रमा थाहा पाएकी हुँ। पुसमा छोरा नवराजको जन्मदिनमा पनि त्यो केटी आएर 4 दिन जति बसेकी थिइन्। छोरीकी साथी भनेर मलाई कुनै शङ्का नै भएन, तर भित्रभित्रै छोरासँग सल्किएकी रहेछ। चैत्रमा त्यो केटीको भाइ पनि घरमा आएको थियो। चैत्रबाट मेरो छोरालाई उनीहरूले धम्क्याउने र प्रहरीमा समेत लाने काम गरे। लकडाउनकै समयमा पनि केटी पक्षले र त्यहाँको वडा अध्यक्षले चोर जहारीको प्रहरी थानामा लगेर राखे। किन राखेको भनेर अध्यक्षलाई फोन गर्दा म आउन पाउँदिन, पानी लगाउन गएको छु, तिम्रा छोराछोरी आफै निकालेर लैजाऊ भनेर भने। अनि छोरालाई चौकीबाट कागज बनाएर निकालेर ल्याएँ। मेरो छोरालाई किन थुनियो त्यति बेला भनेर मैले भनेको थिएँ, तर कसैले पनि मेरो कुरालाई सुनेनन्। यतिसम्म भएपछि अब त्यो केटीको पछि के लाग्ला र भनेर भनेको थिएँ, तर त्यसैले मेरो छोराको ज्यान लिई मलाई चौधारा रुवाई। हिजो दिनभरि घरमा नआएपछि 3 बजेतिर मैले फोन गरेँ, फोन लागेन। फेरि 5:30 बजेतिर भाइ बलबहादुरको फोन मागेर फोन गर्दा नवराजले उठायो। कहाँ छस् भनेर सोद्धा म काफल खान आएको छु भनेर भन्यो। कुन ठाउँमा गएछस् काफल खान भन्दा फोन काट्यो। त्यही नै मेरो अन्तिम पटक छोरासँग फोन भयो। त्यही आवाज, त्यही बेलाको अन्तिम बोली अहिले कानमा गुन्जिएको छ। अरूले भनेको सुनेको 17-18 जना केटाहरू लिएर गएको थियो अरे। त्यही केटीले लिन आऊ भनेर बोलाएकी थिए भन्ने पनि सुनाए। नबोलाएको भए त्यसरी केटा बोकेर जाने थिएनन्। अझै साँझतिर कोही कोहीले त दुलही लिन गएछ नवराज भनेर पनि हल्ला गरेको थिए रे। मैले अर्कैबाट सुने। गाउँका सबै मिलेर लगारेछन्, पिटेछन्। 12 जनालाई पुलिसको भ्यानमा हालेर प्रहरीमा लगेछन्। मेरो छोरालाई मारेर राप्तीमा बगाइदिएछन्। अन्य 6 जनाको पनि पत्तो छैन रे। अरूले भने अनुसार गणेश बुढा, सन्दीप विक, लोकेन्द्र सुनार, टिकाराम सुनार बेपत्ता छन्। अरू को को हो भन्ने मलाई पनि कसैले भनेका छैनन्। कस्तो जातमा जन्मिएछ, विश्वकर्मा जात कस्तो जात रहेछ। यही जातले मेरो छोरा मर्नु पर्यो। आज मुटु भतभती पोलेको छ। छोरालाई मार्नेलाई कारबाही नगरेसम्म लास उठाउन्न भनेको छु। अरूले कारबाही हुन्छ लास चलाऊ भनेका छन्। एउटा मात्र मेरो छोरो, अब म कसको मुख हेरेर बाँच्ने? मेरो छोरो मार्नेलाई कारबाही होस्। हामी जस्ता दुखी गरिबका कुरा कसले सुन्छ र? चौरजहारी प्रहरी चौकीका एक अधिकारी धर्मसिंह विष्टको भनाई घटनाबारे प्रहरीलाई हिजो साँझ 6:15 खबर भएको थियो। हामीलाई वडा प्रतिनिधिले फोन गर्नुभएको थियो। थाहा पाएपछि हामी तत्कालै त्यहाँ पुगेका थियौँ। लकडाउनको समयमा यसरी युवा लिएर अर्को जिल्लामा प्रवेश गर्नु ठिक थिएन। जाजरकोटबाट रुकुम गाउँमा उताबाट आएका युवाहरूलाई केटी पक्षले प्रतिकार गर्न खोजेपछि केही युवाहरू भागेर लघट्ने र भाग्ने क्रममै नवराजको ज्यान गयो भने यो जस्ताको तस्तै खबर तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँहरूलाई आफ्नो मनमा लागेको धारणा के छ त्यो जस्ताको तस्तै यहाँहरूले प्रकट गर्नुहोला। यस्तै भिडका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।